हेलो एन्ड नमस्ते साथीभाइ तथा दाजुभाइ तथा दिदीबहिनीहरू, म चाहिँ बेलटार आइसकेको छु अनि काठमाडौँको बसाइ चाहिँ सकिसकेको छ। म गर्लफ्रेन्ड भेट्नु गएको होइन दाजुभाइहरू, तपाईँहरूको ब्याड थिङ्किङ, मेरो काम थियो अनि गएको। र आज चाहिँ म बनाउँदैछु लोउका आलु एन्ड then यहाँनिर चाहिँ बनाउँछु राँगाको मासु। ओके, यहाँ छ। ल सबैजना fit and fine and okay हुनुहुन्छ। हाम्रो यहाँ दिदी आउनु छ।
गुड मर्निङ साथीहरू।
अब चाहिँ म बनाउँदा छु अनि यहाँ फारसीको मुन्टा पनि छ यसो हामीसँग अब बनाउँछ है त। एन्ड then हामी भेट्छौँ मुकबाङमा। Okay, see you there.
नमस्ते।
नमस्ते, स्वागत छ तपाईँहरूलाई आज हाम्रो यो भिडियोमा। धेरै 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 दिनको ग्यापपछि आइसके हजुर हामी तपाईँहरूको सामु। म चाहिँ काठमाडौँ दिदीको बिहेमा गएको थिएँ अनि त्यही भएर यताउति यताउति गर्दा गर्दै भिडियोहरू सुरु सुरुमा त हालेँ, त्यसपछि हाल्नु पाइनँ। अनि अहिले चाहिँ म बेलटार आइसकेँ। सो हामी यहाँ छौँ। ल आजको भिडियोमा हाम्रो खानपिन के के पाक्यो भन्नु न ल।
आजको हाम्रो खानामा चाहिँ यो साग हो, यो साग होइन के अरे फर्सीको मुन्टा अनि लोउका र आलु, अनि यहाँ छ राँगाको मासु, अनि यो चाहिँ पल्लो घरको दिदीले दिनुभएको अचार है,
फर्सीको मुन्टा, फिलुङ्गेको छोप भन्छ है यसलाई त होइन, छोप हो।
फिलुङ्गेको छोप होला अचार
अनि यहाँ चाहिँ काँक्रा हाम्रो हरियो भइहाल्यो। ल ढिलो नगरिकन पहिला घोघरोलाई चाहिँ भिजाउँ, भरे फेरि भात छिर्दैन।
फर्केर होइन।
काठमाडौँको बसाइ पछि
सुरु गरौँ अन्त चालु।
ल स्टार्ट, चालु सुरु, चालु सुरु यस्तै नै छ जिन्दगानी।
सबै यिनीहरू चाहिँ अर्ग्यानिक है, गाउँबाट लिएर आएको,
एकदम उहाँले पुरै बोटबाटै गाउँको
टिपेर ल्याएको।
बाट ल्याउनु भएको रहेछ।
मैले अलिक कामले गर्दा भ्याइनँ कि खिच्नु फोटो, अन्त
त्यही त मैले फोटोहरू पनि खिच, यसो भिडियो सिडियो पनि खिच भनेको थिएँ।
बनाउनु भन्दा हुन्छ मलाई अलिक फुर्सदै भएन क्या त्यहाँनिर काम गर्दाखेरि। धान चाहिँ गयो बारीसम्म पुगेँ, तर गरेर सिकिस्तै भएर बसेपछि त्यो दिमागमै आएन।
ओके छ त। र आज हामी खाना खाएपछि कहाँ जाँदैछौँ?
चौरन्डी गरी बराबर नि मुनि झरेर सट्टै रानीटार।
चौरन्डीगढी रानीटार जाँदैछौँ। म तपाईँहरूलाई देखाउँछु। आज हाम्रो भिडियो पुरै हल्लिन्छ कि क्या हो?
कहाँ कहाँबाट पिरो निस्किँदैछ हौ आमा। आम्मा पापा त्यो चाहिँ हाल्नुभएको सिटी होइन,
त्यो भएर
साह्रो कति वर्षबाट आएको थियो त
16 वर्ष
रागा?
राँगाहरू 15-16 वर्षसम्म पनि पाल्छ र पाल्दैनन् नि?
एक वर्षमा कत्रो भइजान्छ।
धेरै भनेको 2-3 वर्ष होला। पहिला पहिला चाहिँ जोत्थ्यो अनि त्यो गडागडी तान्थ्यो र राख्थ्यो भने के अरे
राख्थ्यो, अब त जोत्दैन। अनि तपाईँहरूले हान्नुभएको मकै त जुन झन् त्यत्रो म अङ्कल मैले भएर मल तानेकोमा त मकै छैन त, कति पातलो हान्नुभएको?
हो र।
उता उताबाट अलिक बाक्लो छ।
म हिजो होइन अस्ति दिन गएको थिएँ, अस्ति दिन ज्यामीले
तपाईँले झन्झट हालेको, मैले यतापट्टि चाहिँ मैले हानेको,
गोड्ने बेला हुन लागेछ। वरिपरिको बोट बिरुवा सबै खुवाएर त्यो
मैले हानेकोमा चाहिँ धेरै छ होला।
टाको लगाएर बार बार्नु भएको हुन्थ्यो, बाँस लगाएर एक दिन। त्यो मकै बारीमा पनि कसरी खुवायो क्या आँपको बोटहरू।
खाइहाल्छ नि।
त्यहाँ नचढाउनु है भनेर, म त आज भर्खर आएको, म त आएको थिइनँ कहिले पनि भनेर क्या टाइमको।
आज भर्खर आए पनि नचराउनु भनेको भन्दै दिनु भने। खोर्सानी पनि एकदम बोटबेटी बेलेको
त्यो साइडतिर चाहिँ प्रायः अलिक उयो क्या सब्जी खेतीहरू बारीहरू
कता
यतादेखि अब यहाँबाट उता जाने सातधारेमा पनि रहेछ, अनि बेलीमा, अनि उहाँ सिलाइमा पनि रहेछ, अनि सुन्दरपुरमा पनि क्या सागसब्जीहरू। कस्तो मजाको क्या एउटा खोलामा यति बाक्लो बनाएर टनेल पनि नलाइकन मजाले काँक्रा लगायो क्या त्यो खोला, यतै यतै त्यो गरेर के भन्छ किला गाडेर कि कस्तो भन्छ त्यो गरेर।
कसरी केजी ल्याऊ?
40 रुपियाँ केजीले खै महँगो भयो होला कि भनेर चाहिँ सस्तो भयो थाहा भएन। यहाँ कसरी सोधेको नि छैन काँक्रा थुप्रै भयो भने नकिनेको उयोहरू पनि सागसब्जी पनि सागसब्जी किन्नु हुने तपाईँ नि बरु। काठमाडौँमा कसरी खाँदै हुनुहुन्छ तपाईँहरू? अस्ति खाँदै हुनुहुन्छ काँक्रा किलोको? दाजुभाइ पनि जानुभएको सब्जी किन्नु होइन? होइन
अब त्यहाँ किलो कुरा हुँदैन,
धार्ने
एउटा लियो कति रुपियाँ भयो भन सोध्यो।
हिँड्नु भयो होइन? फर्स्ट जाँदा अनि त्यो हामी अनि किलो भन्दाखेरि उनीहरूले त के धार्ने के भन्ने हुन्थ्यो
अनि त्यो त कुनै कुनै ठाउँमा हो, 5 पाउको 1 किलो हुन्छ क्या उनीहरूको, हाम्रो 4 पाउको 1 किलो हुन्छ, 5 पाउको 1 किलो।
अन्त उतै फाइदा भयो त यहाँभन्दा त उतै फाइदा भयो त।
कुराकानी उस्तै हो क्या, एक पाउमा 200 ग्राम
मलाई त पिरो पिरो भएर भोलि दुख्ला जस्तो डर पो लाग्यो।
दुख्दैन।
सबै मिठो पनि भयो अनि तातो तातो खाएर गर्मी पनि भयो। बढी भएको छ है कजी मर्जीहरू।
विशेष चाहिँ मैले मासु खोजेको होइन, तर खर्ची मात्रै मात्रै भेटिन्छ त। अन्डा भुँडी पनि नखानु पऱ्यो, मलाई अलिक मन पर्दै छैन।
स्वर्ग जाने बाटो छ भिरालो।
आमा है, काठमाडौँ बसिरहनु भएको झन् साह्रो भइसक्यो गर्नु भएर बस्नु नै छ अरे। म त बसेको थिएँ अलिक उभा त
कान्छीको भिडियोमा
बाबा, अनि भिडियोमा
क्वेसन गर्नु होला, म एन्सर दिन्छु भनेको छ। तिम्रो क्वेसन चाहिँ के छ कान्छीलाई?
खालको छन्।
क्वेसन गर्नु होला, म एन्सर गर्छु। क्युएनए अर्को भिडियोको गर्ने अरे, क्युएनएवाला क्वेसन एन्सर पढ्दै होइन।
हजुर,
अनि तिम्रो क्वेसन चाहिँ के छ?
कस खालको क्वेसन गर्नुपर्ने मलाई थाहा भने फेरि त्यही त।
जे पनि हो, जे पनि।
ए
कान्छी सन्चै हुनुहुन्छ टाइपको हो क्वेसन।
दियो तिमीले भने जस्तो। साँच्चै मैले तपाईँलाई सम्झेको छु नि, कसो पो पापा तपाईँलाई मैले सम्झेको छु कि के भन्दै थियो, त्यसो भन्छ नि।
कति धेरै सम्झेको थिएँ राति,
मैले तपाईँलाई सपनामा देखेको के के त्यस्तो टाइप।
तपाईँलाई सम्झेको थिएँ, सपना देखेको होइन, तपाईँलाई सम्झेको थिएँ राति, सब राति भन्छ।
हिजो बिहान त पापालाई मैले देखेको थिएँ मामु भन्दै थियो, अनि आउँछ आउनुहुन्छ भनेर थाहा थिएन नि त त्यसलाई। पापा आउँदै हुन्छ त्यसो भने हो र भन्दै थियो। नभन्दै यो खोर्सानी चाहिँ लास्टै पिरो रहेछ, यसले ऊ भयो पिरो भयो नि तपाईँलाई,
मिठो भयो।
बास्नादार पनि है। अब सोचेर कान्छीलाई क्वेसन गरौँला, अहिले चाहिँ ठ्याक्कै दिमागमा आएन। तपाईँ चाहिँ के सोध्नुहुन्छ लु क्वेसन सोध्नु तपाईँ, अनि म पनि त्यस्तै खालको भन्छु।
कान्छी किन तिमी त्यति साह्रो राम्री भएको? मेरो क्वेसन।
भुँडी चाहिँ अगायो, तर कस्तो मनै अगाएन जस्तो भयो हौ। तर अब नखानु पऱ्यो केही पनि भयो।
मैले त टल्काइदिएँ त हजुर।
दुइटै खानुहुन्छ? म चाहिँ अब
काठमाडौँमा
कम मात्रै खानु पऱ्यो गर्ने मासु।
राग मासु खाने हुन्छ।
त्यहाँ खायो भने कुखुराको, ब्रोइलर, सुँगुरको होइन। मैले पनि तपाईँ काठमाडौँ जानुभएदेखिको कुखुराको त खाएन, सुँगुर पनि खाइनँ, राँगा पनि खाइनँ।
एकचोटि चोरेर खायो क्या हो त सुँगुरको मासु?
के चोरेर खाएको? कहिले हौ?
कहिले
तपाईँ काठमाडौँ भएपछि मैले खाएँ सुँगुरको मासु?
हामीले पठाइदिने मासु के चाहिँ बिर्सेको
अनि त आज खाएर भुँडी दुखेर 12 बजीसम्म कि 1 बजीसम्म सुतेन। के भएर त्यो बोसोले अलिक हुँदैछ, रिसाउँदैछ, वेट पनि बढेर होला,
हो।
त्यही भएर नि भएको होला।
सबै मेन कुरो भनेको वेटै हो,
आफूमा अलरेडी बोसो भएपछि है फेरि
फ्याट बेसी भइदियो।
होला पनि होला। मैले पनि तपाईँले भन्नुभएको माने, त्यही भएर म कम मासु खान्छु आजकल, त्यो पनि थोरै खान्छु,
एभ्री डे 30 मिनट चाहिँ वर्कआउट गर्नु पऱ्यो क्या, हिँड्नु पऱ्यो, पसिना काट्नु पऱ्यो।
हिँड्नु पऱ्यो।
मासुहरू चाहिँ खानु भएन हुँदाखेरि।
फेरि म सागसब्जी त्यति नखाने मान्छे, दाल पनि नखाने मान्छे, त्यही भएर पनि मासु चाहिँ भएपछि चाहिँ पुगिगयो मलाई। फेरि
मैले पनि अब ओभर हेभी हान्थेँ यार
चिल्लो चाप्लो के तपाईँ पनि त पहिले चिल्लो चाप्लो खाँदै हुन्थ्यो, पछि तपाईँले अनि त्यो सबै खान थाल्नुभयो नि, साग खान थाल्नुभयो धेरै धेरै, अनि त्यो झोलिलो कुराहरू के अरे त्यो सिस्नुहरू त्यो खान थाल्नुभयो, मुनुङ्गाको त्यो खानुभयो।
साग त म अचेल त एभ्री साग। अब के गर्नु है, यस्तो पनि नखानु भन्छ, उसिनेर मासुहरू पनि थोरै खानु तर उसिनेर खानु भनेर भन्छ है। म जिब्रोले मान्दैन,
बानी भयो नि त अब यस्तो खाने, मिठो पकाएर चटक्क अलिक तेलसरी मसलादार भएको।
सरासर मासु खायौँ कि
हजुर,
अति भएको थियो। मैले तिमीलाई देखाएको थिएँ भेज मैले पकाएको,
ए त्यो उसिनेर कुकरमा
तेल सेल केही नहालिकन बोडी हालेँ, मसरुम हालेँ, अनि के के थियो, चिप्ले भेन्डी, अनि त्यो गोटा गोटा बोडी पनि हालिदिएँ।
साग पनि थियो
साग त होइन, साग हालिनँ, साग फाल्टै उ गरेको उसिनेको।
नहाल्नुभएको।
तिम्रो साग हाल्नु भने मिठो हुँदैन होइन, त्यो भएर
अनि त्यो लट्टे साग त अनि गनाउँछ नि त, सुँगुर चारो जस्तो टस्स उसिन्दा त।
त्यो भएर हाल्न। अनि मैले 10 सिटी लगाइदिएँ, 10
10 सिटी लगाएर त भातसँग खानुभयो तपाईँले त्यत्तिकै दाल जस्तो बनाएर खानुभयो।
भातसँग खाएको तरकारी।
लु बिदा माग्नुहोस् मेरो बुढा।
ब्रोले के भन्छ, ब्रो यस्तो त 5 स्टार मात्रै खानु पाइन्छ त भन्दै, भोलिदेखि रेगुलर है यस्तो अरे।
त्यो तरकारी
त्यो होटलहरूतिर जाँदाखेरि सुप माग्नु हुँदाखेरि दिन्छ नि, तपाईँहरूले पनि खानुभएको होला, हो त्यस्तै खालको टाइपको बनाएको थिएँ क्या, त्यो भएर भन्दैछु। अनि 2-4 छाक चाहिँ हामीले त्यसरी नै खायौँ। त्यसरी पेटलाई पनि रिलिफ क्या, एकदम दामी मजा भएको थियो। ल हामीले हाम्रो खानापिना खाइसक्यौँ। हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। काठमाडौँ चाहिँ कामले गएको थिएँ, काम पनि थियो, अनि त्यसपछि नानाको बिहे पनि थियो, गएको थिएँ। उसलाई नलिकन गर्लफ्रेन्ड भेट्न चाहिँ गएको होइन।
कसले भन्नुभएको थियो? मैले त हेरेको पनि थिएन।
अनि के अरे उसको फेरि यता थियो नि त इन्टरभ्यूहरू के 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 थियो, अनि ऊ यतै व्यस्त, त्यही भएर म गएको थिएँ। ल अब हामी दुई के भयो
होइन, मैले यो हेरेकै थिइनँ कि, अस्ति मात्रै हेरेको थिएँ, अहिले त कामको व्यस्तताले हेरेको थिइनँ इन्टरभ्यू तपाईँको त उसमा। अनि कसले भन्नुभएको थियो त्यसरी के म माथिबाट हाँस उठेको।
कमेन्टमा अझ पुरै हल्लिन्छ जस्तो छ यार भिडियो। ल अब हामीलाई चाहिँ बिदा दिनुहोस्, बेलटारबाट हामी दुई श्रीमान श्रीमती बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, bye By.
Bye bye.